अब खबर विस्तारमा। मौन अवधिमा मतदातालाई प्रभावित पार्ने गतिविधिमा सुरक्षा निकायले निगरानी बढाएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार हरेक निर्वाचन क्षेत्रमा सादा पोसाकमा समेत ठूलो संख्यामा प्रहरी खटाएर निगरानी भइरहेको छ। मौन अवधिमा हुन सक्ने सम्भावित क्रियाकलाप रोक्न सादा पोसाकमा पनि प्रहरी खटिएका छन्। राष्ट्रिय अनुसन्धान विभागको समेत सहयोग लिएको छ। एक उच्च प्रहरी अधिकारीले भन्नुभयो, निर्वाचन विरोधी समूह विरुद्धका कारबाही पनि बढाइएको छ। मौन अवधिको पहिलो दिन मंगलबार छिटपुट बाहेक निर्वाचन विरोधी गतिविधि नभएको गृह मन्त्रालयले जानकारी दिएको छ। सरकारले निर्वाचन सुरक्षाका सबै प्रबन्ध तयार भएको जानकारी दिएको छ। मुलुकभरका सबै मतदान स्थलमा सुरक्षाकर्मी पुगिसकेको र उनीहरूले तोकिएको जिम्मेवारी सम्हालेको गृह मन्त्रालयले जानकारी दिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी आज राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा व्यवस्थालाई कडाई गर्दै मतदान सम्पन्न नहुन्जेलसम्मको लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यद्यपि अत्यावश्यक र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। सरकारले पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्लो घटनाक्रमपछि त्यस क्षेत्रमा रहेका लाखौं नेपालीको सुरक्षा र सम्भावित उद्धारका लागि ऱ्यापिड एक्सन टिम गठन गरी काम सुरु गरेको छ। नेपालीको अवस्थाबारे नियमित जानकारी लिन, अन्तर सरकारी निकायसँग समन्वय गर्न तथा उद्धारका लागि आवश्यक र उपयुक्त कदम चाल्नका लागि सिफारिस गर्ने प्रयोजनले टिम गठन गरिएको हो। प्रतिनिधि सभा निर्वाचनको बिहिबार हुने मतदानको तयारी लगभग सकिएको छ। बिहिबार बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुँदैछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अधिकांश तयारी पूरा भइसकेको बताउनु भएको छ। सरकारले चुनावका लागि घोषणा गरेको सार्वजनिक बिदा तथा अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा पनि सर्वोच्च अदालत खुला रहने भएको छ। विशेष गरी बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाईलाई निरन्तरता दिन अदालतले रिट निवेदनको सुनवाईका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म अदालत खुला रहने जानकारी दिएको छ। नेपालको संसदीय इतिहासमा 8-8वटा निर्वाचनहरू सम्पन्न भइसकेका छन्। पहिलो आम निर्वाचन 2015 देखि दोस्रो सङ्घीय प्रतिनिधि सभा निर्वाचन 2079 सम्म आइपुग्दा नेपालमा 8 पटक संसदीय निर्वाचन सम्पन्न भइसकेको छ। पहिलो पटक 2056मा मतदाता परिचय पत्र लागू गरिएको थियो। नेपालको संसदीय निर्वाचन इतिहासमा यो वैज्ञानिक व्यवस्थाको विशेष महत्त्व छ। यही निर्वाचनलाई संसदीय इतिहासको हिंसाको छायामा भएको निर्वाचनका रूपमा पनि चिनिन्छ। तत्कालीन विद्रोही नेकपा माओवादीको सशक्त बहिष्कारबीच सम्पन्न यो निर्वाचनमा आम नागरिकहरू सशस्त्र युद्धमा होमिएको माओवादी र सरकारबीच जारी द्वन्द्वको डर र त्रासमा मतदान गरेका थिए। 2051को मध्यावधि निर्वाचनमा कुनै पनि दलको बहुमत नआउँदा देशमा बलियो राजनीतिक शक्तिको खडेरी देखा पर्यो। संसदमा बहुमत नहुँदा गठन भएको मिलिजुली सरकारहरू स्थिर हुन सकेनन्। मध्यावधिपछिको संसदको त्यो 5 वर्षीय कालखण्डलाई नेपाली राजनीतिमा सबैभन्दा बदनाम मानिन्छ। यो कालखण्डमा नेताहरूले सत्ता हत्याउन अनेक हथकण्डा अपनाएका थिए। मध्यावधि निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्दा सरकार बन्ने र भत्किने क्रमले निरन्तरता पाइरह्यो। मध्यावधिपछि 5 वर्षमा 6 सरकार बनिसकेका थिए। छैटौँ सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2055 माघ 1 गते आम निर्वाचन घोषणा गर्यो। आम निर्वाचन 2056 वैशाख 20 गते र जेठ 3 गते गरी दुई चरणमा सम्पन्न भयो। 2056 कार्तिक 29 गतेसम्म तत्कालीन संसदको अवधि रहँदै केही महिना पूर्व नै गरिएको थियो। राज्य सत्ता विरुद्ध 2052 फाउन 1 गतेदेखि सशस्त्र द्वन्द्व सुरु गरेको विद्रोही नेकपा माओवादीको सक्रिय बहिष्कारका बीच सरकारले आम निर्वाचन सम्पन्न गर्नुपरेको थियो। सशस्त्र द्वन्द्व जनयुद्ध सुरु भएको 3 वर्षपछि भएको 2056को निर्वाचनमा माओवादीले सक्रिय रूपमा अवरोध सिर्जना गरेका कारण देशका धेरै ठाउँमा हिंसात्मक घटनाहरू भए। विभिन्न मानव अधिकार सङ्गठन र निर्वाचन पर्यवेक्षण प्रतिवेदनहरू अनुसार 2056को निर्वाचनमा भएका हिंसात्मक घटनाहरूको सूची लामै छ। निर्वाचन अवधिभर उम्मेदवारी दर्तादेखि मतदानसम्म विभिन्न झडप र आक्रमणमा परी 28 देखि 35 जना मृत्यु भएको तथ्याङ्क पाइन्छ। अब अर्को प्रसङ्ग, भोलि हुने चुनावलाई लक्षित गर्दै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको सङ्ख्या बढेको छ। चुनावका दिन भोलि आफ्नो गृह जिल्लामा पुगेर मतदान गर्न मतदाताले काठमाडौँ उपत्यका छोड्ने क्रम बढेको हो।
छापिएका लाखौं राष्ट्रिय परिचय पत्र वितरण हुन नसक्दा त्यसै थन्किएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको तथ्याङ्कअनुसार माघ मसान्तसम्म 75,34,964 थान परिचय पत्र छापिएकोमा 39,32,000 कार्ड मात्रै वितरण भएको हो। अमेरिका र इजरायलले इरानमाथि गरेको सैन्य हमलापछि मध्यपूर्व पश्चिम एसियामा चर्किएको तनावले त्यहाँ रहेका 17,29,287 नेपाली असुरक्षाको मनोवैज्ञानिक दबावमा छन्। संयुक्त अरब इमिरेट्स एकमा एक नेपालीको ज्यान गएको दुःखद घटना बाहेक अन्य नेपाली सुरक्षित छन्। लन्डनमा कारको ठक्करबाट नेपाली विद्यार्थीको मृत्यु भएको अभियोगमा दोषी ठहर एक चर्चित ब्रिटिस ऱ्यापरलाई अदालतले 12 वर्षको जेल सजाय सुनाएको छ। बेलायती भेटरन तथा नागरिक मन्त्री लुइस सेन्डर जोन्सले बेलायतले गोर्खाजहरूको विशिष्ट सेवा र युके नेपाल बीचको गहिरो ऐतिहासिक सम्बन्धलाई उच्च सम्मान गर्ने बताउनु भएको छ। अमेरिका र इजरायलले 28 फेब्रुअरीमा इरानमाथि रहेको संयुक्त सैन्य कारबाहीपछि विश्व भूराजनीतिक र अर्थतन्त्रमा ठूलो हलचल मचिएको छ। इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनी मारिएको र इरानका आणविक भट्टीहरूमा गम्भीर क्षति पुगेसँगै मध्यपूर्वको तनाव उत्कर्षमा पुगेको छ। आज तराईमा हुस्सु लागेको छ। त्यस्तै काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा बादल छ। अहिले नेपालमा उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणालीको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भागमा आंशिक बादल लागेको र ती क्षेत्रसहित बाँकी भागमा तुवालो पनि लागेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। तराईका केही ठाउँमा आज दिउँसोसम्म हुस्सु कायम रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। आज राति तराईका केही ठाउँमा तुवालो रहनेछ। त्यस्तै कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मतदानको दिन भोलि देशका धेरै ठाउँको मौसम सफा रहने महाशाखाले जानकारी दिएको छ। माउन्टेन खबरमा जुम्लाका सबै मतदान स्थलमा सर्वदलीय बैठक सम्पन्न, निर्वाचनले स्वच्छ, निष्पक्ष र भयरहित बनाउने निर्णय लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।